यहाँलाई चिन्दाखेरि धेरै मान्छेहरूले यहाँ रवि लामिछाने निकट उहाँ विषयमा अलि बोल्नुहुन्छ भन्ने विषय पनि को रूपमा पनि यहाँ परिचित हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ। यो बिचमा 24 गते जुन परिदृश्य देखियो र उहाँ पनि बाहिर आउनुभयो, उहाँसँगै धेरै 13-14 हजार कारागारमा रहेका चाहिँ कैदीहरू बाहिर छन् र उहाँ फेरि भित्र जानुभएको छ। यो उहाँले उच्च नैतिकता पनि देखाउनु भएको छ। तर उहाँ निस्किँदै गर्दाखेरि कारागारले दिएको पत्र चाहिँ नक्कली हो भन्ने विषय आइरहेछ। यो विषयमा यहाँलाई कति के जानकारी छ?
रवि लामिछानेज्यू कारागारबाट बाहिरिनु, त्यो कारागारबाट बाहिरिँदा उहाँको साथमा लिएर आएको पत्र किर्ते होइन। हामीले समाजमा भ्रम छर्नु हुँदैन। हो चाहिँ के भन्दा त्यो पत्रमा लेखिएको जुन बेहोरा छ, त्यो बेहोरा चाहिँ जसले त्यो बेहोरा तयार गर्यो त्यो हाम्रो अहिलेको तत्कालीन व्यवस्था कानुनका केही न केही चिजहरू मिल्दाजुल्दा थिएनन्, देखिएन। त्यसको भागीदार को रवि लामिछाने हो त भन्दा त्यो चाहिँ होइन। किन उहाँ त चाहिँ त्यत्रो कैदीबन्दी बाहिर आइसके, जसरी भए पनि बाहिर निकाल भनेको छ, अन्तका पनि कैदीबन्दीहरू निस्किन थालिसके, आगो लाउँछौँ भनेको छ, खुकुरी बोकेर हिँड्या तस्बिरहरू देखिन्छन् त्यहाँ चाहिँ खुँडा सुँडा भनेका छन्, 10 मिनटमा ननिकाले छोड्दैनौँ भन्ने जस्ता आवाजहरू सुनिरहेका छन्। ज्यान जोगाउनु त पहिलो दायित्व हो, जीवन नै नरहे त सबै कुरा समाप्त हुन्छ। त्यसो भएकाले उहाँलाई कारागार प्रशासनले बाहिर निकाल्दा चिठी दिएको चिज त्यो किर्ते कार्ते होइन। किनभने उहाँले बाहिर आउने बित्तिकै बोल्दाखेरि पनि के भन्नुभएको थियो भने म सधैँका लागि आए होइन, मेरो मुद्दा सकिया पनि होइन, मेरो टुङ्गिया पनि छैन, तर मलाई एउटा चिठी दियो, त्यो गोजीमा हालेर म बाहिर आएँ, यो चिठीमा के लेखा छ र कमा त बिग्रिया छ होला, तल प्रतिवादी भन्ने ठाउँमा बिग्रिया होला, त्यो त त्यो हतारमा त्यो गर्ने त्यो कर्मचारीको कुरा हो भन्ने हो।
कुनै कुनै फर्म्याट थियो, फर्म्याटमा लेख्दा गर्दाखेरि बिग्रियो भन्ने यहाँको कुरा।
तर त्यो भाषा जसले तयार गरियो त्यसले अलिकता विरोधाभासपूर्ण ल्यायो। त्यसैले जसले तयार गर्नुभयो त्यो त्यसमा केही न केही कुराहरू हुन्। तर त्यसलाई लिएर यहाँ के गरियो भने पछिल्लो समयमा फेरि अनावश्यक अर्को राजनीति गरियो क्या, ए चिठी यस्तो उस्तो किर्ते कार्ते। किर्ते भन्ने विषय त के हुन्छ भने अड्डाको चाहिँ छाप दस्तखत बेहोरा किर्ते हुन्छ, त्यसमा भनेको त फौजदारी मुद्दा हुन्छ, त्यो त उठान गरिन्छ होइन, बेहोरा तलमाथि हुनु त्यो अर्को पाटोको कुरा हो। त्यसैले यसलाई हामीले यसरी बुझ्नुपर्छ र ती कुरा भन्न पनि हामीले सक्नुपर्छ। त्यो चिठीमा लेखेको पनि सबै ठिक, बेहोरा पनि जम्मै ठिक भन्न थालियो भने पुराना राजनीतिक दलहरूले जसरी आफ्ना पार्टीका चाहिँ सभापति लगायत नेताहरूले जे भन्नु त्यही ठिक हो, जे गलत गरे पनि त्यो ठिक हो भनेर जसरी तपाईँको जोगाउन थाले, त्यसको परिणाम त के भयो भने देश त आखिर यो अवस्थामा आएको हो नि। अनि नयाँ वैकल्पिकहरूमा पनि त्यही झोले प्रवृत्ति राख्ने, त्यही सबै कुरा ठिक हो भन्ने, नेतृत्वले गरेका गलतलाई पनि सही हो भन्ने भन्न थालियो भने यत्रो परिवर्तन आवश्यकता गरेको नेपाली मनमाथि अन्याय र अपमान हुन जान्छ।
नमस्कार, न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश ओली। हामीले न्याय पोडकास्टमा संविधान कानुनका विषयमा कुराकानी गर्छौँ र यसै विषयमा विभिन्न सरकारवालासँग कुराकानी गर्ने गर्छौँ। आज हामीले यसै विषयमा कुराकानी गर्न खास गरी संविधान निर्माण भएको 10 वर्ष पुरा हुँदैछ र संविधानका 10 वर्ष विषयमा आज हामी कुराकानी गर्छौँ र समसामयिक विषयमा पनि कुराकानी गर्छौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने। स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
तपाईँ हामी कुरा गर्दै गर्दाखेरि हामी यस्तो एउटा विषम परिस्थितिमा छौँ। देशमा जनताले चुनेको प्रतिनिधि सभा विघटन भएको छ, जेनजीको आन्दोलन एउटा उथलपुथलको अवस्था सिर्जना भएको छ र देशमा अन्तरिम सरकारले चाहिँ देश चलाइरहेको छ। त्यस्तो परिस्थितिमा हामी कुराकानी गर्दैछौँ र अब यहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, हामी कुराकानीको सुरुवात गर्छौँ। अहिले जुन सरकार बनेको छ, जुन परिस्थितिबाट सरकार बनेको छ, यो सरकारलाई अहिलेको विद्यमान संविधानले चिन्छ कि चिन्दैन, त्यहाँबाट हामी कुराकानी।
यो संविधानको प्रस्तावनामै हामी सार्वभौम नेपाली नागरिक भनेको छ। र यो संविधानका मूलभूत मर्महरू के हुन् भन्दा नागरिकको इच्छा बमोजिम राज्य सत्ता सञ्चालन हुनुपर्छ भन्ने हो। यदि जेनजी आन्दोलनको सफलतालाई हामीले त्यो एउटा राजनीतिक उपलब्धि मान्ने हो भने संविधानको स्पिरिट बमोजिम यो सरकार गठन भएको भन्ने कुरामा हामी दुविधामा पर्न हुँदैन। कहिले कहिले के हुन्छ भने संविधानको धारा र रगतको धाराबीच फरक आयो अथवा दुविधा भयो भने त्यो दुईटा धारामध्ये कुन सुप्रिम हुन्छ भन्दा रगतको धारा सुप्रिम हुन्छ। त्यसको आधार, अर्थ र औचित्य विधिशास्त्रीय दृष्टिकोण के हो भने कुनै न कुनै सङ्घर्षका कारणले गर्दा संविधानका धारा निर्माण भएका हुन्छन्। त्यो संविधानको धारा बमोजिम निर्मित सरकार र पार्लियामेन्टका चाहिँ सदस्यहरूले त्यो संविधानलाई न्याय गर्न सकेनन् भने निर्वाचन नहुँदै उनीहरूले एउटा जनादेश दिन सक्छन् जो मतादेशभन्दा माथि हुन्छ। त्यसैले जनादेशको आडमा यो सरकार गठन भएको, संविधानको संरक्षण गर्नुपर्ने दायित्व राष्ट्रपतिमा निहित भएको संवैधानिक व्यवस्था, संविधानको रक्षक र संविधानले पिताको रूपमा मानेको राष्ट्र प्रमुखको हैसियतमा त्यो रगतको धारा संविधानको स्पिरिट बमोजिम सार्वभौम नागरिकले राज्य सत्ता सञ्चालन गर्नुपर्छ। पुराना जसलाई मतादेश दिइयो उनीहरूबाट अब विकल्प हुँदैन भन्ने शक्तिको विजय भएका कारण यो संविधानको मर्म र भावना बमोजिमको यो सरकार हो भन्ने निष्कर्ष एउटा कानुनको विद्यार्थी र विधिशास्त्रीय दृष्टिकोण, अन्तर्राष्ट्रिय अभ्यास र जुरिस्प्रुडेन्सका विभिन्न आयामहरूले देखाएका कुरा मैले तपाईँसँग अनुरोध गरेँ।
जस्तो यहाँले सुरुवातमा भन्नु भने एउटा गम्भीर एउटा चाहिँ एउटा यो शब्दले वास्तवमा यो सोच्न बाध्य बनायो। तपाईँको संविधानका धारा भन्दा जनताको रगतको धारा ठुलो हो र त्यो रगतका धाराले चाहिँ अहिले यो परिस्थिति सिर्जना भयो र त्यसैको चाहिँ ब्याकग्राउन्डमा, त्यसैको पृष्ठभूमिमा यो अन्तरिम सरकार गठन भयो भन्ने यहाँले कुरा गर्नु।
हो,
अब जसरी हामीले पछिल्लो समयमा हेर्दैछौँ, धेरै मान्छेहरूले शहादत प्राप्त गरेका छन्, धेरै युवाहरूले, र त्यो शहादत प्राप्त गर्दै गर्दाखेरि देश एउटा यस्तो मोडमा गएको छ, हामीसँग त्यो सरकारका मन्त्रीहरू बस्ने मन्त्रालय छैन। तपाईँ एउटा कानुन व्यवसायी हुनुहुन्छ, तपाईँले बहस गर्ने अदालत छैन। तपाईँका सेवाग्राहीहरू जो मुद्दा परेर आफ्ना चाहिँ दुःख पीडा अन्याय परेका विषयहरू लिएर आएका ती फाइलहरू, ती प्रमाणहरू पनि छैन। यो परिदृश्यलाई पनि एकचोटि हामी कुरा गरौँ न, समीक्षा गरौँ न। यसको पछाडिको कारण जेनजीको माग, जेनजीको आन्दोलन, जेनजीले उठाएको आन्दोलन, त्यसपछिको चाहिँ आगजनी, त्यसपछिको अन्तरिम सरकार, जम्मै विषयलाई त अब हामीले एउटा समीक्षा पनि त गर्नुपर्छ होला नि। अब त हामी समीक्षा, आन्दोलनको समीक्षा गर्ने आज त मुडमा छौँ, किनभने हामीले संविधानका 10 वर्ष भनेर हामीले आज टपिकमा कुरा गर्दैछौँ र संविधान पनि हामीले अगाडि राखेर कुराकानी गर्दैछौँ।
बडा गम्भीर प्रश्न हो। यो प्रश्नको उत्तरमा जोडिने एउटा मूलभूत चिज हिप्नोटिजम भन्ने हुन्छ कि प्रिन्सिपल। प्रिन्सिपल अफ हिप्नोटिजम भने के हो भने त्यसलाई कता कता शास्त्रीय रूपमा छुट्टै तरिकाले हेरिन्छ, तर पछिल्लो सांसारिक संवैधानिक दृष्टिकोणमा यसले कता कता आफ्नो स्थान राख्न थालेको देख्छु म। कतिपय विधिशास्त्रीहरूले बोल्न थालेका छन्। त्यो हिप्नोटिजम कस्तो प्रिन्सिपल हो भन्दा नागरिकलाई भइराखेको राज्य सत्ता प्रति वृत्तिषणाको लेभल अप्टिमम बढाइन्छ। उनीहरू भइराखेको राज्य सत्ता चाहिँ टोटल्ली यो चाहिँ नागरिकको एगेन्स्टमा छ भन्ने इन्भाइरोमेन्ट तयार हुन्छ। त्यो इन्भाइरोमेन्टलाई क्यास गर्ने एउटा नीतिगत योजना हुन्छ र त्यसो भइसके पछाडि त्यहाँ एउटा नयाँ शक्ति सामर्थ्यलाई अगाडि देखाइन्छ र त्यो सामर्थ्य हिप्नोटाइज भइसकेको हुन्छ, हिप्नोटाइज भइसकेको हुन्छ र उसले गर्ने हरकत र क्रियाहरू के हुन्छन् भन्दा स्टेटको पक्षमा देखिन्छन्, तर बाह्य कुनै न कुनै शक्तिको एउटा उद्देश्य प्राप्तिका लागि त्यहाँ रोल खेल्या हुन्छ। यो चिजहरू संसारमा हुन्छन् र अहिलेको पछिल्लो तपाईँको संसारको राजनीतिक परिवर्तनमा यो प्रिन्सिपल प्रयोग भएको देख्छु। कता कता नेपालको राजनीति इतिहासमा त्यसले प्रवेश भएको छ। बालेन शाहको काठमाडौँमा निर्वाचन जित्ने जुन किसिमको अवस्था निर्माण भयो त्यसमा पनि त्यो सिद्धान्तलाई प्रयोग गरिएको थियो भन्ने विद्वानहरूको दृष्टिकोण थियो। अहिलेको परिदृश्य के देखिराखेको छ भन्नुहुन्छ भने राज्य सत्ताका शासकहरू यति अहङ्कारी रहे भन्ने कुरा त्यो देखाउँदै गइयो र त्यो यथार्थता पनि थियो। त्यसकै अवस्थामा यो संविधान र यो संविधानभित्र रहेका अहिलेका राजनीतिक दलहरूलाई सिद्ध्याउनका लागि यही बाटो हो भनेर तय गरियो। जेनजी मुभमेन्ट सुरु गर्नका लागि एउटा साइकोलोजी तयार भयो। त्यो जेनजी युवाहरूको उद्देश्य मलाई लाग्दैन कि भौतिक संरचनाहरू समाप्त गर्ने, त्यतापट्टि उहाँहरू अगाडि बढ्या थिएन। तर त्यो हिप्नोटाइज भएर त्यो युवाहरू जेनजी पुस्ताहरू जसरी सडकमा आउनुभयो, योजनाबद्ध तपाईँको चाहिँ तयारीमा उहाँहरूलाई प्रहरी नेपाली सेनाभित्र केही न केही ती कुराहरूले प्रयोग भए। त्यसले गर्दा सिंहदरबार एरियामा जानका लागि माइतीघर मण्डेलालाई हामीले आफ्नो विचार अभिव्यक्ति राख्ने थलोको रूपमा सर्वोच्च अदालतले फैसला गरेका थियो। त्यहाँबाट अगाडि बढ्दै गरेको चिजलाई राज्य सत्ताले जोगाउनका लागि बानेश्वर चोकमा नपुग्दै त्यहाँ चाहिँ जुलुस भेला गर्न नपाउने ठाउँमा प्रहरी प्रशासनहरू बस्ने अवस्था हुन्थ्यो। तर त्यो प्रहरी प्रशासनलाई त्यहाँ छोड्ने वातावरण तयार भयो र युवाहरूलाई अगाडि लगाइयो, जहाँ स्कुलका ड्रेसधारी युवाहरू जो एक किसिमले यो देशमाथिको वितृष्णालाई समाप्त गर्नुपर्छ भनेर करप्सनको इस्युलाई लिएर अगाडि आउनुभयो, त्यो हदसम्म ठिकै थियो। तर जब सिंहदरबारको आसपासमा आइसकेपछि कुनै न कुनै नयाँ चाहिँ योजनाकारहरूको अस्वाभाविक चाहिँ उपस्थितिका कारणले गर्दा सिंहदरबार प्रवेशको बाटो सुरु हो
जो पूर्व निर्धारित थियो, तयारी थियो।
र स्क्रिप्टेड र जेनजीहरू परिवर्तन चाहन्थे, तर एउटा कुनै न कुनै टिम, त्यो कुन टिम हो र कसरी परिचालित थियो भन्ने कुरा समयले बताउँदै जान्छ। अहिले नै हामीले यो टिम हो यसरी भनेर हतार हुन्छ, भविष्यले त्यो इतिहास लेख्छ। हेर्नुहोस्, त्यहाँ त्यसरी सुरु भएको मुभमेन्टमा एकैचोटि सिंहदरबार प्रवेशको वातावरण भयो। त्यहाँ पनि के साइकोलोजी थियो अगाडि नै भन्दा युवाहरूमाथि बर्बरतापूर्वक गोली प्रहार भइसकेपछि अर्को दिन आम नेपाली नागरिकहरू चाहिँ के हुन्छन् भने बाहिर निस्कन्छन् भन्ने साइकोलोजिकल रूपमा अगाडिकै प्रिप्लान स्क्रिप्टेड तयारी थियो। भोलिपल्ट हामी नेपाली नागरिकहरूले के बुझ्यौँ, युवामाथि बर्बर दमनको विरुद्धमा आम नेपाली जाग्नुपर्छ भनेर जागे। नेपालीहरूको उद्देश्य व्यक्तिका घर डढाउने पनि थिएनन्, सार्वजनिक सम्पत्ति समाप्त गर्ने पनि थिएन र राष्ट्रको सम्पत्ति र राष्ट्रको सबै चिज माटोमा मिलाउने पनि थिएन। नेपाली सेना कता कता शङ्काको घेरामा थियो। 2 बजेसम्ममा प्रधानमन्त्रीको राजीनामा आइसकेको थियो। नेपाल प्रहरी ज्याउ जोगाउने अभियानमा थियो। नेपाली सेना टुलु टुलु हेरेर जे जे हुन्छ त्यो डढाउनका लागि उसले छुट दिएको परिदृश्य संसारको कुनै न कुनै कुनामा या नेपालमा थाहा छैन तयार गरिएको स्क्रिप्ट बमोजिमको त्यो क्रिया हो कि भन्ने कुरामा आज हेर्न सकिन्छ। त्यसो भएकाले यसलाई जेनजीहरूको आन्दोलन रगतको धारा थियो, त्यो संविधानभन्दा माथि हुन्छ, त्यसैले आजको सरकार बन्यो। तर हामीले डराउनु पर्ने, सोच्नु पर्ने, विचार गर्नुपर्ने र राजनीतिक दलले विचार गर्नुपर्ने कुरा यही आन्दोलनको जगलाई लिएर नेपालका राजनीतिक पार्टीहरू अब ध्रुवीकरण भयो भने अब फेरि तोकिएको समयमा निर्वाचन नहुने परिदृश्य अगाडि बढ्दै गयो भने यो संविधान फेरि नसोचेको ठाउँबाट समाप्त भइदिन्छ।
जसो एकेमणि सर, यहाँले एकदम कस्तो विषय चाहिँ यहाँ उठान गर्नुभयो भने एउटा कुरा जेनजीको आन्दोलन पूर्व निर्धारित थियो, उनीहरूका मागहरू पनि बाहिर आइसकेका थिए, मूलभूत रूपमा करप्सन मेन उनीहरूको एजेन्डा थियो, सामाजिक सञ्जालहरूलाई तत्कालीन सरकारले चाहिँ नि नियमन गरेको विषय दोस्रो थियो भने पुस्तान्तरणको विषय पनि उनीहरूले उठाइरहेको थिए, त्योभन्दा बढी विषयहरू उनीहरूको चाहिँ नि थिएन, त्यो बाहिर आएकै कुरा थियो। अब यहाँले जति विषय उठान गर्नुभयो नि, यो युवाहरूको छातीमा टेकेर जसले चाहिँ नि प्लान गरिरहेको थियो देशलाई चाहिँ यो अवस्थामा पुर्याउने, त्यसमा सुरक्षा संयन्त्रहरूले पनि राम्रो काम गर्न सकेन भन्ने पनि सङ्केत गर्नुभयो। त्यो आम नागरिकले भनेकै विषय सोसल मिडिया हेऱ्यो भने तपाईँले जे विषय उठाउनुभयो त्यो आशंका अहिले पनि गरिरहेछ, किनकि सेनाले अरू जोगाउन नसके पनि सिंहदरबार र सर्वोच्च अदालत जोगाइदिए हुन्थ्यो भन्ने जुन एउटा चाहिँ एउटा भावना नागरिकहरूको चाहिँ अहिले पनि अभिव्यक्त भइरहेछ, जो कुरा यहाँले पनि राख्नु। अब यो विषय त भइसक्यो, घटना घटिसक्यो, जसले खेल्नु थियो खेलिसक्यो। अब योभन्दा माथि उठेर अन्तरिम सरकारले भइरहेका दलहरूलाई निषेध नगरेर त्यसको दण्ड त पाइसक्यो उनीहरूले, भएको सत्ता गुम्यो, सत्ता पनि यति छिटो गुम्यो कि तपाईँ हामीले हेर्छौँ 62-63को आन्दोलन हप्तौँ दिनभन्दा बढी चलेको थियो, 2-3 हप्ताभन्दा बढी चलेको थियो, योभन्दा अगाडिको आन्दोलन पनि लामो समय चलेको थियो, तर 2 दिनको आन्दोलनले 2/3 नजिकको सरकारलाई चाहिँ ढालेको अवस्था छ। यो विषय जेनजीको हिसाबले हेर्दाखेरि जेनजीको इस्युको चाहिँ नि जित हो भनौँ न, उनीहरूले उठाएको मुद्दाको जित हो, त्यसलाई हामी मान्न सक्छौँ। अब अन्तरिम सरकारले दलहरूलाई साथ लिएर निर्वाचनलाई सफल गराउनको लागि, निर्वाचन सफल गर्नलाई दलहरूको साथ त चाहियो। फेरि पनि निर्दलीय व्यवस्थाको परिकल्पना त न संविधानले गर्छ न जनताले गर्छन्, अमुक केही व्यक्ति बाहेक। अब कसरी जानुपर्छ होला निर्वाचनलाई सफल गर्न?
तपाईँलाई यहाँ आइपुग्नुभन्दा अगाडि अझै म एउटा कुरा भन्छु। यो योजनाभित्र हो दलहरूले नागरिकका कुरा सुनेनन्, त्यही भएर यो परिस्थिति आयो। तर जुन किसिमको विभिन्न सामाजिक सञ्जाल बन्देज गराइयो नि, त्यो बन्द गराउनका लागि पनि त्यो कुनै न कुनै शक्तिले कहीँ न कहीँबाट बन्द गर्नका लागि उक्सावट गरिएको थियो। त्यो बन्द गर्दा नागरिकहरू बाहिर आउँछन् भन्नका लागि त्यसको 3-4 दिन अगाडिदेखि फेसबुकले मोनिटाइज गरिदिएको थियो नेपालमा। आजसम्म फेसबुकले मोनिटाइज नगर्नु नेपाललाई, 4 दिन अगाडि मोनिटाइज गर्नु, 4 दिन पछाडि सामाजिक सञ्जाल बन्द हुनु र जेनजी आन्दोलन हुनु, यी सबै कुरा यो चाहिँ तयारी बापत गरिएको क्रिया थियो। त्यो सरकारमा बस्नेले पनि बुझेनन्, सत्तामा बस्नेले पनि बुझेनन्।
स्टेप 1 2 3 4 थियो।
हो, स्टेप। त्यही भएर म स्क्रिप्टेड भन्छु यसलाई, स्क्रिप्ट लेखिएको थियो कि। अघि तपाईँको प्रश्नको एउटा चिजमा म अझै पनि विमति जनाउनु पर्ने परिस्थिति के छ भने जे हुनु थियो त्यो भइसक्यो होइन कि, त्यो स्टार्टिङ मात्रै हो कि इन्डिङ होइन कि भन्ने कुरामा म आज पनि दुविधामा छु। मेरो दुविधा गलत साबित होस्। अब तर त्यो यदि स्टार्टिङ रहेछ, इन्डिङ होइन रहेछ भने त्यसलाई ब्रेकडाउन गर्नु आजको नेपाली नागरिकको दायित्व हो, राजनीतिक दलको दायित्व हो। किन त्यो ब्रेकडाउन भएन भने दलीय व्यवस्था जान्छ, संविधान जान्छ, नेपालको सार्वभौमिकता विदेशीका हातमा जान्छ, अन्तर्राष्ट्रिय जगतसँग खेल्नुपर्ने दिन आउन सक्छ। यसलाई रोक्नका लागि हामीले अहिलेको सरकारलाई जसरी पनि निर्वाचन गराउने वातावरण तयार गर्नुपर्छ। त्यसका लागि सबै राजनीतिक दलले सहयोग गर्नुपर्छ। त्यो सहयोग गर्नु पूर्व जेनजी आन्दोलनको उद्देश्य र मर्म मर्न दिनु हुँदैन। त्यो उद्देश्य र मर्ममा एउटा चिज के जोडिएको छ भने जुन राजनीतिक दलहरू पुराना छन्, ती पुराना राजनीतिक दलका पुराना नेताहरूका कारणले गर्दा जेनजी आन्दोलनको त्यो उग्र रूप तयार भएको थियो। ती पुराना नेताहरूले सन्यास लिनै पर्छ।
त्यो निर्विकल्प विकल्प हो। पुराना राजनीतिक दलका कुनै पनि नेता, मैले एउटा दोडा नाम भनेर मैले कसैलाई उ गरिनँ, पुरानो पुस्ताले गरेको शासन सत्ता माथि नागरिकले अब अनुमोदन गर्दैन भन्ने कुरो त्यो रिजल्ट दिइसकेको छ, त्यसले छोड्नुपर्छ। बरु इमिडिएट राजनीतिक दलहरू तङ्ग्रिन सक्नका लागि उनीहरूलाई कुनै समाउने मियो भएन भने, जसरी राज्य अप्ठ्यारोमा परेका बेला सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरू, कहिले कहिले त हामीले नचाहेर पनि बालवाला प्रधान न्यायाधीशहरू प्रयोग भएको छ, राजनैतिक दलमा नेतृत्वविहीन अवस्थामा भयो भने पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू या कानुन व्यवसायीहरू, दिग्गज समाजका व्यक्तिहरूलाई एउटा मियो बनाएर जुन ठाउँमा राजनीतिक दलहरू छन् त्यहाँबाट जुरुक्क उठ्नु चाहिँ पर्छ।
अब यो यहाँले एउटा
र म टुङ्ग्याउँछु, र निर्वाचन गर्नै पर्छ। र त्यो निर्वाचन गरिसके पश्चात चाहिँ त्यो कुनै स्क्रिप्ट थियो भने पनि त्यसले निरन्तरता प्राप्त नगर्ने अवस्थामा पुग्छ। होइन भने नेपालीको जीवन र भविष्य योभन्दा अन्धकार हुन सक्छ। त्यसो भएकाले भविष्यले हामीलाई फेरि सराप्छ। त्यो सराप्नबाट जोगिनका लागि सबै राजनीतिक दल, नागरिक समाजका मान्छे, मानवाधिकारवादी, अगुवा, कानुन व्यवसायीहरूले आफ्ना राजनीतिक दल, आफ्ना चाहिँ आइडियोलोजी छोडेर देश र देशको बारेमा सोच्नुपर्छ। त्यो गर्दाखेरि पार्टी गौण हो, सिद्धान्त गौण हो, विचार गौण हो, देश महान हो। ती सिद्धान्त विचार त देश रहे पो रहन्छन्। यतातर्फ हामी अगाडि बढ्नु।
जस्तो अब यहाँलाई हामी संविधानका 10 वर्ष विषयमा कुरा पनि गर्दैछौँ र तपाईँलाई पनि त्यो दिन झलझली याद आउँछ 2072 सालमा जब देश भूकम्पले थिलो थिलो थियो र असोजको महिना नेपालको चाहिँ सार्वभौम संसदबाट यो संविधान चाहिँ जारी भएको थियो। र यो संविधान जारी गर्दै गर्दाखेरि हामीले खुलेर एउटा कानुन व्यवसायले खुलेर यो कुरा गर्नलाई हामी हिचकिचाउनु हुँदैन। नेपालको विषयमा भारतीय मिडियामा पनि चर्चा भएकै हुन्छ र भारतले यो संविधान चाहेको थिएन। हामीले आजभन्दा 10 वर्ष अगाडिलाई फर्केर हेऱ्यौँ भने हामी यहाँ संविधान जारी गर्दै गर्दा धेरै ठुलो चाहिँ भारतीय विभिन्न दलहरू, त्यहाँका चाहिँ विभिन्न चाहिँ रहेका एजेन्टहरू यसमा सक्रिय भएको देखिन्थ्यो। र अहिले हामी 10 वर्ष आउँदै गर्दाखेरि कतै न कतै यो कुराले काम गरिरहेछ अथवा यो संविधान नचाहने चाहिँ छिमेकीहरूले पनि यो भूमिलाई टेकेर यहाँ अस्थिरता निम्त्याएका छन् भन्ने पनि आउँछ। र यो सँगसँगै मैले अर्को पनि यहाँलाई राखेँ, एकजना चाहिँ कुनै उपमहानगरपालिकाको मेयर चाहिँ नि पहिला प्रधानमन्त्री हुनुपर्छ भन्दै आउनुभयो। अहिले उहाँको स्ट्याटसहरू हेऱ्यो भने मलाई दूतावास जान बाध्य गराइयो, दूतावास गएर आउनुहोस् अनि तपाईँ यो मन्त्री पद लिनुहोस् भनेपछि म हस्किएँ भनेर पनि गर्नुभएको छ। केही सङ्केतहरू छन्, केही सङ्केत यहाँले अगाडि पनि गर्नुभएको छ। त्यो हिसाबले हेर्दाखेरि संविधानका 10 वर्षको विषयमा कुरा गर्ने गर्दै गर्दा जसले संविधान बनाउन चाहेको थिएन, कार्यान्वयन होस् भन्ने चाहेको थिएन, त्यहीँबाट कतै न कतै केही न केही चाहिँ परिचालन यहाँले अघि भन्नुभयो नि स्क्रिप्टेड को चाहिँ नि डिजाइन त्यहाँबाट भयो कि भन्ने आशंका हामीले गर्दा हतार हुन्छ या स्वाभाविक हुन्छ, के लाग्छ?
हतार र फुर्सद भन्दा पनि केही फ्याक्टहरू बाहिर आइरहेछ। मैले पूर्व एसएसपी, मैले अहिले नाम लिइनँ, उहाँलाई भेट्दाखेरि वा आन्दोलनको पेरिफेरीमा वरिपरि जाँदाखेरि सिंहदरबारको कुनै साइडमा के बम भन्छ त्यो, जे होस् पेट्रोल हालेर बोतलमा कुनै के त्यो के भन्छ त्यसको म नाम जान्दिनँ, कुनै किसिमको त्यो विस्फोटक पदार्थ निर्माण गर्दै गरेको टिम रहेछ। उहाँ नेपालको जासुसी संस्थाबाट त्यो ठुलो पदमा पुगेर रिटायर भएको व्यक्ति भएकाले उहाँ के रहेछ भनेर उहाँहरू आफ्नो स्पेसलिस्ट प्रयोग गर्दै जाँदाखेरि कहाँबाट आएको, हामी पनि आन्दोलनमै आएको हो भन्ने कुरा गर्दाखेरि उहाँहरूले आफ्नो परिचय सिंहदरबारभित्र होइन, संसदका बाहिरपट्टि कुनै साइडतिर त्यो बम बनाउँदै गर्दा बम भन्छ या के भन्छ, बोतलमा पेट्रोल हालेर त्यो सलेदो हालेर पड्काउने के हो, Petrol bomb.
सिंहदरबारभित्र पेट्रोल बमहरू बनाउनु।
उहाँहरू भारतीय मूलका नागरिक हौँ भनेका थिए भन्ने कुरा उहाँले एउटा हाम्रो बैठक थियो कुनै एउटा विषयमा, त्यो बैठकमा उहाँले बताउँदै गर्नुभएको तितो यथार्थ मैले सुने। एक। दोस्रो कुरो, जति भवनहरू जलाइएको छ ती भवनहरू जलेको टाइमिङ एउटै छ, 1-1.5 घन्टाको वरिपरिमा जलाइएको छ, जतिखेर त केपी ओलीले राजीनामा दिइसकेका छन्। तेस्रो चिज कता कता के देखिन्छ, नेपाल बार एसोसिएसनको बिल्डिङको अगाडि कतै कतै गोलीका छर्राहरू देखिन्छ भन्ने सुनिन्छ त्यो गेटहरूमा। त्यहाँ गोली चलाउने नेपाल प्रहरी हो या स्क्रिप्टेड कोही पर्सनालिटी हो, त्यो पनि कुरा विचारणीय छ। र चौथो र मूलभूत कुरा के छ, नेपाली सेनाले प्रधानमन्त्रीले राजीनामा दिइसके पश्चात कम्तीमा राज्यको सुरक्षामा रहेका केही न केही चिजलाई जोगाउने तर्फ पनि विचार नगरिकन सिंहदरबारभित्र बसेको एउटा गण नै हुन्छ, त्यसले आफ्नोभन्दा बाहेक चिजहरू नछोएको परिस्थिति। अनि नेपाल आर्मीका कुनै पनि चिज नजल्या अवस्था, नेपाल प्रहरीको कुनै पनि चिज नबचेको परिवेश। अनि देशभरि चाहिँ जो जो व्यक्तिहरूको घरमा जुन जुन किसिमले त्यो किसिमको कार्य गरियो राज्यका सम्पत्ति लगायतमा, त्यहाँ चाहिँ नजानिकन चाहिँ एउटा हुलमुलमा आएको व्यक्तिले गर्ने नभइकन अनुहार छोपेका व्यक्तिहरूले एकदम फास्ट ट्र्याकमा कुन तरिकाले चाहिँ गर्दा अर्थात् ट्रेन भएका जस्ता देखिने व्यक्तिहरूको उपस्थिति भएका कारण यो विषय हामीले सोचे जस्तो जेनजी आन्दोलनको एउटा रूप प्रारूप मात्रै होइन। त्यसलाई मैले अघि हिप्नोटिजमको प्रिन्सिपललाई मैले त्यसै भनेको होइन। ती जेनजीहरू भने त हामीभन्दा केही नजान्ने हुन्, तिनीहरूले त घरमा भात पकाउनु पनि सिकेका छन् छैनन्, तिनीहरूले त्यो देशै डढाउनका लागि तिनीहरू ट्रेन भएका मान्छे होइनन्। संसारमा हामीले देखेका चिजहरूमा दक्षिण एसियाका गरिब मुलुकहरूमा खेल्ने क्रम बढेको छ। नेपाल प्रयोगशाला भन्ने एउटा पुस्तक पढियो भने पनि इतिहासमा केही कुरा ज्ञान थियो। त्यो प्रयोगशालाको अर्को रूपमा यो देशलाई लान खोज्ने शक्तिहरूले गरेको यो कुनै न कुनै क्रिया हो कि भन्ने कुरा भान हुन्छ। अहिले नै त्यो
मैले अघि भने, मैले जता सङ्केत गरेँ तपाईँले केही फ्याक्ट पनि भन्नुभयो, त्यो फ्याक्ट त्यो तथ्यलाई हेर्दाखेरि त्यो विषय चाहिँ नि हामीले सहजै अनुमान गर्न सकिन्छ।
सकिन्छ। अब भारतले तत्कालीन समयदेखि आजसम्म यो 72 सालको संविधानलाई एक्सेप्ट नगरेको परिस्थिति, यो संविधान जारी गर्दा गर्दै भारतबाट दूतको रूपमा आएका समथिङ करङ सिंह या यस्तै नाम गरेका व्यक्ति हुनुहुन्थ्यो, उहाँले यो धर्मनिरपेक्षतादेखि लिएर केही अरू चिजहरूलाई चाहिँ उहाँले आफू चाहिँ हुँदैन भनेर चाहिँ भनेको भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा आएको अवस्था र पछिल्लो केपी शर्मा ओलीकोले नेतृत्व गरेको सरकारलाई भारतले निमन्त्रणा नगरिकन यो सरकार गएको परिस्थिति, केही समय अगाडि चाहिँ आर्जु देउबा भारतमा जाँदाखेरि उहाँलाई मन्त्रीको रूपमा पनि दर्ज नगरिएको, त्यहाँभन्दा अगाडि फेरि राजकीय सम्मान पनि गरेको परिस्थिति र नेपालको राजदूतावासको सक्रियताका पछिल्ला आयामहरूले कतै न कतै विदेशीहरूकै इसारामा कहीँ न कहीँ हामी यहाँ पुगेका हौँ कि भन्ने अनुमान फिल त हामीले गर्नुपर्छ।
जस्तो अब सरकार गठनकै प्रक्रियामा छ र हामीले कुराकानी गर्दै गर्दाखेरि प्रधानमन्त्रीले हिजो भन्नुभएको छ 11 सदस्यभन्दा ठुलो मन्त्रीमण्डल बन्दैन। त्यसमा अहिले प्रधानमन्त्री सहित 3 जना मन्त्रीहरू छन्, जसमा कानुन व्यवसाय भित्रैबाट एकजना गृहमन्त्री र कानुन मन्त्रीको उहाँले चाहिँ जिम्मेवारी वहन गर्नुभएको छ। तपाईँलाई किन यो पृष्ठभूमि भन्दैछ भने गृहमन्त्रीको जुन निर्णय आयो, गृह स्तरको निर्णय, मन्त्री स्तरको निर्णय, त्यसमा विविध विषयमा निर्णय गरियो, तर संविधान जारी भएको 10 वर्षको जुन मनाउनु पर्ने संविधान दिवस मनाउने जुन सन्दर्भमा उहाँले चाहिँ कुनै पनि निर्णय गरेको देखिँदैन। यहाँले त्यो पनि हेर्नुभयो। संविधानका 10 वर्ष मनाउने गरी चाहिँ गृहमन्त्रीबाट चाहिँ स्तरबाट निर्णय भएको छैन भन्नुको मतलब यहाँनिर के कुराले काम गर्छ? हामी संविधान र कानुनका विद्यार्थीहरूले यो विषयलाई कसरी हेर्ने? अब गृहमन्त्रीले ठिक छ, आज हामी शोकमा पनि छौँ, हामी यो कार्यक्रम मार्फत सम्पूर्ण जनमृतक आत्माहरूको चिरशान्तिको कामना गर्छौँ। यो आन्दोलन र यो परिवर्तनको लागि चाहिँ को एउटा चाहिँ संवाहकहरूप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ र मृतकका परिवारप्रति सहानुभूति र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। तर यो कुराकानी गर्दै गर्दा अबको 2 दिनपछि हुने 10 वर्ष पुग्दै गरेको यो संविधानको विषयमा गृह स्तरबाट चाहिँ कुनै निर्णय नहुनुलाई हामीले आशंका गर्न सकिन्छ कि छैन?
संसारमा संविधान जारी भएको 10 वर्ष संविधान पुनरावलोकनको समय हो भन्छ के, हामीले मात्रै होइन, जहाँ जहाँ नयाँ संविधान, किनभने त्यो 10 वर्षलाई किन भने भन्दा सामान्यतया संसारमा कि 4 वर्षको एउटा कार्यकाल या 6 वर्षको एउटा कार्यकाल र अधिकांशमा 5 वर्षको एउटा कार्यकाल तोकिया छ क्या संसार। त्यो सामान्यतया दुई कार्यकाल तय भइसकेपछि के के चिजको आवश्यकता छ, के चिजको आवश्यकता विहीन चिजहरू छन्, के के बाधा छन्, के के तयारी छन्, के थप्ने घट्ने भन्ने कुराको प्र्याक्टिकल्ली फिलिङ्स हुन्छ। त्यसैले हामीले चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्नका लागि त्यो दशकलाई चाहिँ एउटा सेलिब्रेसनको रूपमा मनाएर नराम्रा चिजलाई निकाल्ने र राम्रा चिज थप गर्नेका लागि संसारमै त्यो गर्ने प्रचलन छ, त्यो कुनै बाध्यात्मक नभए पनि। यो संविधान जारी हुँदा ताका संविधान जारी गर्ने यो राज्यका शक्तिहरूले पनि त्यतिखेर के उद्घोष गरेका थिए भने समावेशिताका कुरा, विभिन्न कुराहरूलाई चाहिँ 10 वर्ष चाहिँ हामीले कम्तीमा राख्नै पर्छ, 10 वर्ष पछाडि बरु त्यसलाई विचार गर्ने के के रिजेक्नुपर्छ भन्ने। इभन त्यतिखेर के चलेको थियो, पछि हामी चाहिँ संवैधानिक इजलासमा गयौँ, एउटा स्थायी संवैधानिक अदालत भन्ने पनि थियो। पछि बिचमा के आएको थियो, 10 वर्षका लागि चाहिँ विभिन्न समस्याहरू आउन सक्छन्, त्यसै अस्थायी किसिमको 10 वर्षका लागि संवैधानिक अदालत पनि बनाएको थियो। भलै पछि हामी संवैधानिक इजलासमा गयौँ। यसले पनि के गर्छ भन्दाखेरि संविधानलाई अझ परिष्कृत, परिमार्जित र चुस्त दुरुस्त बनाएर अगाडि बढाउनका लागि संविधान संरक्षकको हैसियतले बस्ने हो भने त्यसलाई सेलिब्रेसन गर्नुपर्छ र त्यसलाई चाहिँ बहुआयामिक तरिकाले कानुनका, संविधानका विशेषज्ञहरू, सम्बन्धित विषयमा ज्ञान पुगेका व्यक्तिहरूबाट यसमा चाहिँ आफ्नो राय र टिप्पणी राखेर राज्यले विचार गर्नुपर्छ। यदि यो गरिएन भने फेरि के हुन्छ, वर्तमान सरकारलाई हामीले अहिले समर्थन गरिरहेछौँ, त्यो किन? विकल्पविहीन अवस्थामा आशाको किरण भएकाले। त्यो आशाको किरण के? सार्वभौम सत्ता जनतामा निहित छ भन्ने विषयलाई चाहिँ संविधान जति सक्दो कम चलाएर बालिक मताधिकार कायम गरिदियोस् र संविधानले ट्र्याक ल्याओस् भन्नका लागि। तर आशंकाका खडेरीहरू बढारिँदै मडारिँदै अगाडि बढ्दै जाने हो र स्क्रिप्टेडको रूपमा तयार भएको एउटा आन्दोलन, दोस्रो उपलब्धि, तेस्रो त्यस पछाडि एकैचोटि गर्न हुँदैन, स्टेप बाई स्टेप यो संविधान खाने योजनामा कहीँ कतै त्यो चाहिँ तयारी छ भने हेर्नुहोस्, फेरि नेपाली नागरिकले दुःखका साथ भन्नुपर्छ, फेरि एकचोटि जेनजी आन्दोलनभन्दा कडा आन्दोलन गरेर फेरि नेपालीले उही रगतको धाराले फेरि नयाँ यो देश निर्माणको अभियान र संविधान निर्माण जोगाउ अभियानमा लाग्नुपर्ने परिस्थिति हुन्छ। यसका लागि त म आजै अपिल गर्छु, कानुन मन्त्री, कानुनको ज्ञान भएको एउटा चाहिँ हाम्रै साथीभाइ पनि हुनुहुन्छ र उहाँप्रति मेरो अगाध प्रेम आस्था छ। प्रधानमन्त्री जो हुनुहुन्छ, नेपालको पहिलो महिला प्रधानमन्त्री, उहाँ अत्यन्तै हिम्मतवाला हुनुहुन्छ र मलाई लाग्छ उहाँ लोकतन्त्र र विधिको शासनप्रति चाहिँ कहिल्यै पनि कम्प्रोमाइज गर्नुहुन्न। त्यसै गरी अन्य मन्त्रीहरू पनि चाहिँ यो देशले रुचाएका र पत्याएका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूमाथि कुनै विदेशी या स्वदेशी शक्ति केन्द्रहरूले लोकतन्त्र, विधिको शासन, सार्वभौम सत्ता जनतामा निहित विषयमाथि कम्प्रोमाइज गर्नका लागि कुनै न कुनै दबाब, प्रभाव, प्रलोभन केही ल्यायो भने पनि नेपाली नागरिक समक्ष जस्ताको तस्तै राख्नु तपाईहरूको दायित्व हो। र आम नेपाली नागरिक एक ठाउँमा एउटा ढिक्कामा बसेर ती किसिमहरू, त्यस्ता किसिमका षड्यन्त्रहरूलाई पर्दाफास गरेर यही संविधानबाट हामी अगाडि बढ्नुपर्छ। किन यो संविधान यति लिबरल छ, यसका चारवटा फन्डामेन्टल चिजदेखि बाहेक सबै संशोधनीय छ। जेनजी आन्दोलनको उपलब्धिलाई पनि यही संविधान बमोजिम संस्थागत गर्न सकिन्छ। पुरातनवादी सोच बोकेका केही चिजहरू छन्, उहाँहरूलाई पनि यसै संविधानमा पुनरावलोकन गरेर संस्थागत गर्न सकिन्छ। क्रान्तिको बिगुल फुक्ने र अहिलेको चाहिँ डिजिटल डेमोक्रेसीको युगमा संसारको विज्ञान, प्रविधि र सूचनालाई पनि यही संविधानलाई चाहिँ राखेर चाहिँ संसारकै उत्तम संविधानको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ। त्यसैले यो किसिमको लिबरल संविधान हामीले दायाँ बायाँ गऱ्यौँ भने संविधानविहीन अवस्थामा पुगिन्छ। जे भयो इतिहासले चाहिँ भविष्यले लेख्ने इतिहास त एउटा हामीले बनायौँ, भविष्यमा पढ्ने एउटा इतिहास कसरी पढिन्छ थाहा छैन। हामीले कोत पर्व, अलौ पर्व, दरबार हत्याकाण्ड जस्ता विभिन्न चिजहरूलाई एउटा इतिहासको रूपमा हेर्थ्यौँ, तर यो चिज त्योभन्दा अत्यधिक धेरै पीडादायी, दुःखदायी र नेपालको इतिहासमै सबैभन्दा ठुलो क्षति भएको दिन र समय, संसारको इतिहासमै सबैभन्दा छोटो समयमा देश स्टेटलेस कन्डिसनमा पुर्याएको परिस्थितिलाई हामीले मनन गरेर आगामी दिनमा आगामी पुस्ताले यस्तो दिन बेहोर्नु नपरोस् भन्नका लागि हामीले निर्णय गरेनौँ भने हामी चुक्छौँ। हामी चुक्यौँ भने संसारका सामु हामी झुक्छौँ। हामी झुक्यौँ भने, हाम्रो शिर झुक्यो भने संसारमा नेपाली वीर गोर्खाली र नेपालको एउटा सगरमाथाको शिखर जस्तो शान हाम्रो चाहिँ मेटिन्छ। यसतर्फ चाहिँ हामीले बेलैमा सचेत हुनुपर्छ। र म एउटा कुरा के भन्छु आज पनि भने, पुराना राजनीतिक दलका पुराना नेताहरू नयाँ राजनीतिक र परिवर्तनका चाहिँ पक्षधरौँ भन्ने जुन वैकल्पिक राजनीतिक चेत भएका राजनीतिक दलहरू चुकेकै हो। यदि नचुकेको र नयाँ राजनीतिक वैकल्पिक राजनीतिक दलहरूप्रति पूर्ण रूपमा विश्वस्त दिलाउन सकेको भए पनि जेनजी आन्दोलन यसरी अगाडि बढ्ने थिएन होला। त्यसैले नयाँ पुराना सबै अब सुध्रिनुपर्छ, सच्चिनुपर्छ, नयाँ रूप प्रारूपमा अगाडि बढ्नुपर्छ। आजको डिजिटल युगलाई हामीले आत्मसात गर्नुपर्छ र संस्थागत गर्नुपर्छ र खरानी समात्दै उठ्छौँ भन्ने विभिन्न पार्टीहरूबाट कुरा आइरहेको छ। खरानी समाउने अधिकार पुराना शासकलाई छैन है। पुराना शासकहरूले नि खरानी समाउनु भयो भने त्यो विषमा फेरि परिणत होला। त्यो खरानीलाई अमृतमा परिणत गर्नका लागि पुस्ता हस्तान्तरण गर्नुहोस् र अगाडि बढ्नुहोस्। स्वस्थ प्रतिस्पर्धा गरौँ, निर्वाचन सम्पन्न जसरी पनि गरौँ र यो देशमा लोकतन्त्र, विधिको शासन र यो तपाईँको अगाडि मेरो अगाडि भएको संविधानलाई बचाउँ। यो नेपाल र नेपालीको भाग्य र भविष्य परिवर्तन गर्ने कोसेढुङ्गा हुन्छ। भएन भने हामी अत्यन्तै त्यो क्षितिज मैले त सहज देखेको छैन, त्यो कालो क्षितिजतर्फ नजाउँ, मेरो यो त अपिल पनि छ।
अब जस्तो हामी संविधानका विषयमा धेरै कुरा गऱ्यौँ, यहाँले धेरै विषयहरू धेरै तथ्यहरू पनि राख्नु भएको छ। अब अर्को एउटा विषय यहाँ चाहिँ अलि लामो समयदेखि यहाँलाई चिन्दाखेरि धेरै मान्छेहरूले यहाँ अलि रवि लामिछाने निकट उहाँ विषयमा अलि बोल्नुहुन्छ भन्ने विषय पनि को रूपमा पनि यहाँ परिचित हुनुहुन्छ। भले कानुन व्यवसाय हरेक व्यक्तिको इस्युहरूमा बोल्नुपर्छ, त्यो पनि यहाँले क्लियर गर्नुपर्छ। जस्तो यो देशको पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री चाहिँ नि एउटा पार्टीको चाहिँ नि सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ र यो बिचमा 24 गते जुन परिदृश्य देखियो र उहाँ पनि बाहिर आउनुभयो, उहाँसँगै धेरै 13-14 हजार कारागारमा रहेका चाहिँ कैदीहरू बाहिर छन् र उहाँ फेरि भित्र जानुभएको छ। यो उहाँले उच्च नैतिकता पनि देखाउनु भएको छ। तर उहाँ निस्किँदै गर्दाखेरि कारागारले दिएको पत्र चाहिँ नक्कली हो भन्ने विषय आइरहेछ र रवि लामिछानेले आफैले यो विषय चाहिँ नक्कली होइन, यो कारागारबाटै कारागार प्रशासनले उसको माथिल्लो निकायको चाहिँ अनुरोधमा अथवा चाहिँ आदेशको आधारमा दिएको हो भन्ने कुरा गर्नुभएको। यो विरोधाभास छ नि, यो विरोधाभासलाई पनि हामीले चाहिँ आम नागरिक सामु, जनता सामु क्लियर पार्नुपर्छ। यो विषयमा यहाँलाई कति के जानकारी छ?
तपाईँलाई मैले भन्नै पर्छ, नेपाल दलीय व्यवस्था भएको देश हो। तपाईँ हामीले र हामीभन्दा अघिल्लो पुस्ताले पनि नेपालमा दलीय व्यवस्था ल्याउनका लागि रगत पसिना सबै बगाएका हुन्। त्यसैले कुनै पनि राजनीतिक दलको सदस्य हुनु यो देशमा अपराध हुँदैन
संवैधानिक एउटा चाहिँ अधिकार हो।
हो। त्यसो भएकाले मैले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साधारण सदस्यता लिएको कुरामा निर्विवाद कुरा हो। यसको अर्थ यो होइन फेरि म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएँ भनेर मैले त्यो पार्टीको सन्दर्भमा चाहिँ गलत गरेका कुरालाई पनि सही हुन्, सही गरेका कुरालाई गलत हुन् भन्न थालियो भने बिग्रेकै देश त्यसैले हो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा समयमा त्यहाँ अनुशासनका कुराहरू रहे, त्यो एउटा कानुनको विद्यार्थीका हैसियतले कानुन व्यवसायका रूपमा तपाईँले अनुशासनको सन्दर्भमा केही जिम्मेवारी केही समयलाई हेरिदिनु न भनेका कारणले गर्दा मैले पार्टीको अनुशासन आयोगमा बसेर मैले केही काम गरेको हो। त्यसमा मैले राजनीतिक काम आजसम्म गरेको छैन। मैले गरेको भनेको एउटा कानुन व्यवसायले सक्ने किसिमको विभागीय कारवाहीका कुरा हुन् पार्टीभित्रको। त्यसमा ढाका कुमारको विषयदेखि लिएर मुकुल ढकालसम्मका विषयहरू पनि त्यही पेरिफेरीमा गएर हामीले कारवाही गरिदिएका थियौँ। त्यस पश्चात एउटा पार्टीले एउटा निश्चित टाइम पछाडि त अनुशासनका कुराहरू पनि ट्र्याकमा आउँछ भनिसके पश्चात म अहिले साधारण सदस्य छु।
तपाईँ बाहिर हिँड्नुभयो,
त्यसको अर्थ के हो भने महाधिवेशन हुँदाका ताकामा चाहिँ राजनैतिक रूपमा अगाडि बढ्न सक्ने पनि मसँग बाटो थियो, छ र हुनेछ। त्यो जाने नजाने अधिकारै हो, त्यो भोलिका कुरा हुन्।
त्यो पनि हामी संवैधानिक अधिकारकै कुरा हो।
तर जहाँ रवि लामिछानेज्यू कारागारबाट बाहिरिनु, त्यो कारागारबाट बाहिरिँदा उहाँको साथमा लिएर आएको पत्र कृत्य होइन। हामीले समाजमा भ्रम छर्नु हुँदैन। हो चाहिँ के भन्दा त्यो पत्रमा लेखिएको जुन बेहोरा छ, त्यो बेहोरा चाहिँ जसले त्यो बेहोरा तयार गर्यो त्यो हाम्रो अहिलेको तत्कालीन व्यवस्था कानुनका केही न केही चिजहरू मिल्दाजुल्दा थिएनन्, देखिएन। त्यसको भागीदार को रवि लामिछाने हो त भन्दा त्यो चाहिँ होइन। किन? उहाँ त चाहिँ त्यत्रो कैदीबन्दी बाहिर आइसके, जसरी भए पनि बाहिर निकाल भनेको छ, अन्तका पनि कैदीबन्दीहरू निस्किन थालिसके, आगो लाउँछौँ भनेको छ, खुकुरी बोकेर हिँड्या तस्बिरहरू देखिन्छन् त्यहाँ चाहिँ खोडा सुँडा भनेका छन्, 10 मिनटमा ननिकाले छोड्दैनौँ भन्ने जस्ता आवाजहरू सुनिरहेका छन्। ज्यान जोगाउनु त पहिलो दायित्व हो, जीवन नै नरहे त सबै कुरा समाप्त हुन्छ। त्यसो भएकाले उहाँलाई कारागार प्रशासनले बाहिर निकाल्दा चिठी दिएको चिज त्यो कृत्य कार्य होइन। किनभने उहाँले बाहिर आउने बित्तिकै बोल्दाखेरि पनि के भन्नुभएको थियो भने म सधैँका लागि आए होइन, मेरो मुद्दा सकिया पनि होइन, मेरो टुङ्गिया पनि छैन, तर मलाई एउटा चिठी दियो, त्यो गोजीमा हालेर म बाहिर आएँ, यो चिठीमा के लेखा छ र कमा त बिग्रिया छ होला, तल प्रतिवादी भन्ने ठाउँमा बिग्रिया होला, त्यो त त्यो हतारमा त्यो गर्ने त्यो कर्मचारीको कुरा हो भन्ने हो।
कुनै कुनै फर्म्याट थियो, फर्म्याटमा लेख्दा गर्दाखेरि बिग्रियो भन्ने यहाँको।
तर त्यो भाषा जसले तयार गरियो त्यसले अलिकता विरोधाभासपूर्ण ल्यायो। त्यसैले जसले तयार गर्नुभयो त्यो त्यसमा केही न केही कुराहरू हुन्। तर त्यसलाई लिएर यहाँ के गरियो भने पछिल्लो समयमा फेरि अनावश्यक अर्को राजनीति गरियो क्या। ए चिठी यस्तो उस्तो कृत्य कार्य, कृत्य भन्ने विषय त के हुन्छ भने अड्डाको चाहिँ छाप दस्तखत बेहोरा कृत्य हुन्छ, त्यसमा भनेको त फौजदारी मुद्दा हुन्छ।
त्यो त उठान गरिन्छ हैन, बेहोरा तलमाथि हुनु त्यो अर्को पाटोको कुरा हो। त्यसैले यसलाई हामीले यसरी बुझ्नुपर्छ र ती कुरा भन्न पनि हामीले सक्नुपर्छ। त्यो चिठीमा लेखेको पनि सबै ठिक, बेहोरा पनि जम्मै ठिक भन्न थालियो भने पुराना राजनीतिक दलहरूले जसरी आफ्ना पार्टीका चाहिँ सभापति लगायत नेताहरूले जे भन्नु त्यही ठिक हो, जे गलत गरे पनि त्यो ठिक हो भनेर जसरी तपाईँको जोगाउन थाले, त्यसको परिणाम त के भयो भने देश त आखिरी यो अवस्थामा आएको हो नि। अनि नयाँ वैकल्पिकहरूमा पनि त्यही झोले प्रवृत्ति राख्ने, त्यही सबै कुरा ठिक हो भन्ने, नेतृत्वले गरेका गलतलाई पनि सही हो भन्ने भन्न थालियो भने यत्रो परिवर्तन आवश्यकता गरेको नेपाली मनमाथि अन्याय र अपमान हुन जान्छ।
जस्तो अब अर्को एउटा विषय यहाँ अब हामीले कुराकानीको चाहिँ उठान गरेपछि यसको बैठान गर्नै पर्छ। तपाईँले भन्नुभयो म एउटा कुनै पार्टीको साधारण सदस्य हो, त्यसलाई हामीले अन्यथा लिनै हुँदैन, किनकि त्यो संवैधानिक अधिकार हो। हामी संविधानका 10 वर्षको विषयमा कुराकानी गर्दैछौँ। यो संविधानले पार्टी खोल्ने, सङ्गठित हुने, विचार राख्ने जम्मै अधिकार दिन्छ र निर्दलीयको यसले परिकल्पना गर्दैन। त्यो व्यवस्था हामीले उल्टाएर 46 सालबाट यता अगाडि आइसकेका छौँ। केही चाहिँ राजनीतिक चेतको अलिकति अभाव भएका व्यक्तिहरूले दलहरूलाई प्रतिबन्ध जस्तो पनि भाष्य बोल्छन्। त्यो विषय संविधान कानुन विपरीत छ, त्यो कुरा हामीले उठान गर्नै पर्छ, त्यो स्वाभाविक। तर यहाँले भने जस्तै पुराना दलले केही न केही गल्ती कमजोरी गरे, तर नयाँ दलहरू जो अहिले 2-3 वर्ष मात्रै उहाँहरूको संसदीय यात्रा चलिरहेछ, राजसभाकै कुरा गरौँ, पूर्व शिक्षा मन्त्रीले चाहिँ नि पार्टी छोडेको अवस्था छ। मैले के कुरा इङ्गित गर्न खोजेँ भने नयाँ पार्टीमा आउने जोस जाँगर बोकेका युवाहरूमा पनि स्थिरता रहेनछ, अवसरवाद व्याप्त रहेछ, पार्टीलाई अप्ठ्यारो पर्दा पार्टी थेगेर बस्दा रहेनछन्, अवसरहरू खोजीमा कुद्दा रहेछन् भन्ने विषय त बाहिर निस्क्यो नि।
त्यसलाई कसरी बुझ्नुपर्छ भन्दा नेपालको वैकल्पिक राजनैतिक आन्दोलन भन्छु त्यसलाई म, अर्थात् वैकल्पिक राजनैतिक मुभमेन्टले स्थायित्व प्राप्त गरिसकेको छैन। मैले फ्रेङ्कली भन्नु, म दोहोऱ्याएर भन्छु, नेपालको वैकल्पिक राजनैतिक आन्दोलनले स्थायित्व प्राप्त गरि नसकेको अवस्थामा त त्यहाँ सामान्यतया सानातिना केही छिटपुट घटना घट्न नै सक्छ। भूकम्प गइसके पश्चात त्यो रोकिनका लागि केही पराकम्पहरू जानुपर्छ। वैकल्पिक चाहिँ नेपालको राजनीतिक विषय संस्थागत हुन केही समय लाग्छ। जस्तो भन्नु न, पुराना राजनीतिक दलहरू नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने कतिचोटि फुटे, कतिचोटि जुटे, कतिले पार्टी छोडे, कति पार्टीमा आए। कम्युनिस्ट आन्दोलनै भन्नुहुन्छ भने हेर्नुहोस् त, 4 सालदेखिका कुराहरूलाई त्यो टुटफुट उठ हुँदा हुँदै 46 सालमा आएर एउटा चाहिँ एमाले भन्ने पार्टी बन्यो।
त्यो त टुटफुटमै रमाइरहेछ।
त्यो मोटो छ, तालमे छ, यी साना छ, सबै मिल्दै आए। त्यसो भएकाले व्यक्ति यताउता हुनु, वरपर जानु एउटा कुरा हो, तर वैकल्पिक राजनीतिक सोच र चेत आजको आवश्यकता हो। हेर्नु, म त पूर्वीय दर्शन मान्ने मान्छे, कुनै पनि चिजको जन्मका आधारमा उसको कुण्डली हुन्छ। हेर्नु, मलाई पुराना राजनीतिक दलहरू हेर्दाखेरि कि त उहाँहरू परिवर्तित हुनु पर्यो, होइन भने के हुन्छ भने कुनै पनि चिजको जे जन्म कुण्डलीले निर्धारण गर्छ। मलाई कता कता के लाग्छ, नेपाली कङ्ग्रेसको जन्म तपाईँको राँडा फ्याँक्नका लागि थियो। राँडा फ्याँकिसके पछाडि नेपालको एउटा चाहिँ डेमोक्रेटको रूपमा उसले भजाएर खाइराखेको परिस्थिति हो। उसँग राजनीतिक चेत छ, तर देशको विकास, निर्माण, उन्नति, समृद्धिको सन्दर्भमा रोडम्याप आजसम्म गतिलो देखिएन। तपाईँ एमाले लगायतको पछि तयार भएका कम्युनिस्ट पार्टीहरू हेर्नुहुन्छ भने यिनीहरू जेसुकै भए पनि पञ्चायतको विरुद्धका लागि जन्मेका थिए, त्यो राजनीतिक चेत राखेका थिए, त्यो किसिमले उनीहरू भाषण गर्न पनि जान्दथे। तर विज्ञान, प्रविधि, सूचना र आजको युग सुहाउँदो देशको विकासका लागि देशमै उद्योग, रोजगार, कल कारखाना कसरी तयार गर्ने र नेपालीलाई नेपालमै कसरी राख्ने भन्ने सन्दर्भमा उहाँहरूसँग चेत बढेको देखिएन। तेस्रो एउटा शक्तिको जन्म भयो नेकपा माओवादी भन्ने। त्यो नेकपा माओवादी राज संस्थाको अन्त्यका लागि जन्मेको थियो। हेर्नुहोस्, उसँग पनि राजनीतिक चेत देखिन्थ्यो, तर देश विकास गर्ने, पुनर्निर्माण गर्ने र नागरिकहरूलाई यो देशमै बाँच्न र बचाउन सक्ने र अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्न सक्ने अर्थतन्त्रको सन्दर्भमा त्यो पनि ज्ञान र स्कुलिङ थिएन। यी सबैको बाई प्रडक्ट वैकल्पिक राजनीतिक शक्तिहरू जन्मिन थाले हो पछिल्लो चरणमा। हेर्नुहोस्, त्यो वैकल्पिक राजनीतिक शक्तिहरूको अबको बाटो के हो भने भएको संविधानलाई रक्षा गर्ने र देशलाई पछिल्लो अवस्थामा संसारको डिजिटल युगलाई संस्थागत गरेर विज्ञान प्रविधि र सूचनालाई समुचित प्रयोग गरेर त्यसलाई शक्तिमा बदलेर संसारमा चाहिँ यो विज्ञान प्रविधिलाई प्रयोगमा ल्याएर नेपालमै नेपालीलाई बाँच्ने, बस्ने र संसारसँग प्रतिस्पर्धा गर्नका लागि जन्मिएका हुन् वैकल्पिक राजनीतिक पार्टी। आफ्नो जन्मकुण्डली बुझिएन भने आफ्नो डेस्टिनेसनमा पुग्दैन।
त्यो सामर्थ्य राख्छन् अहिलेका यो नयाँ पार्टीहरूले, त्यो सामर्थ्य राख्छन्।
त्यो सामर्थ्य राख्नै पर्छ, किनभने जन्मको आफ्नो आधार बिर्सियो भने हामी कहीँ पुग्दैनौँ। म तपाईँलाई यो पनि बताउँछु नि, माछाले पानी छोड्यो भने के हुन्छ? किनभने माछा पानीमा जन्मिया हो, उसको नेचर त्यो हो।
उसको नेचर त्यो।
उसले पानी छोड्यो भने माछा सकिन्छ, पानी त रहन्छ, अरू माछाहरू आउनुपर्ने हुन्छ। अनि मानव जीवनले यो चाहिँ हावा छोड्यो भने के हुन्छ? मृत हुन्छ। त्यसैले वैकल्पिक राजनीतिक चेत राख्ने, वैकल्पिक राजनीतिक शक्ति हुँ भन्नेले अहिलेको संसारको विज्ञान प्रविधि र सूचनालाई बुझ्न सकेन र नेपालमा नेपाल र नेपालीको भाग्य र भविष्य परिवर्तनका लागि यहीँ अवसरका चाहिँ आयामहरू दिन सकेन। नेपाल यसरी बन्छ भन्ने ब्लुप्रिन्ट नागरिक समक्ष लिएर जान सकेन। नेपालमै नेपालीका लागि बाँच्ने र बस्न सक्ने अवस्था छन् भन्ने कुराको स्पष्ट खाका यो देशको बजेट बमोजिमको लिएर जान सकेन भने मैले अघि भने नि, पानीबाट निकालिएको माछा, पानीमा हालिएको जीव त्यसरी आफ्नो अस्तित्व गुमाउँछन्। त्यसैले संसारमा परिवर्तित चिजसँग अनुकूलन हुन सक्नुपर्छ। हामीले डायनोसरबाट सिक्नुपर्छ। पृथ्वीको ताप परिवर्तन हुँदै गयो तर डायनोसर परिवर्तन हुन सकेन, लोप भएर गयो। त्यसैले वैकल्पिक राजनीतिक शक्तिहरूले यो नेपालको र संसारको अहिले पछिल्लो माग, अर्थात् भन्नुहोस् न जेनजी पुस्ता अहिले छ, जेनजी त केही समयमा जान्छ, अर्को आउँछ अल्फा पुस्ता, त्यो अझै एडभान्स आउँछ। त्यो पुस्ताहरूको आवश्यकता के हो, माग के हो, रुचि के हो भन्ने कुरा नहेरिकन पुराना राजनीतिक दलहरूको पुरानै ट्रेन्ड बमोजिम अगाडि बढ्यो भने ती चिजहरूले पनि नयाँ चिज खोज्छ। त्यसैले यतातर्फ वैकल्पिक राजनीति चेत अगाडि बढ्नु आजको आवश्यकता महसुस हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले आज धेरै विषयमा कुराकानी गऱ्यौँ, खास गरी संविधानका 10 वर्षको त्यो पेरिफेरीमा रहेर देशको वर्तमान राजनीति, यो आन्दोलनसँग को ब्याकग्राउन्डमा बनेको अन्तरिम सरकार र राजनीतिक दलहरू अब चाहिँ नि कसरी सुधार भएर जानुपर्छ भन्ने विविध विषयमा यहाँले कुराकानी आफ्नो धारणा राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ संविधानका 10 वर्ष, न्याय खबर .com प्रस्तुति न्याय पोडकास्टमा यहाँहरूले यो विषय सुन्नुभयो र आजको यो विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा अधिवक्ता यज्ञमणि नेउपाने हुनुहुन्थ्यो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हाम्रो जति पनि प्रस्तुतिहरू छन्, जति पनि हाम्रा सामग्रीहरू छन्, हाम्रा विभिन्न सोसल मिडियाहरूबाट यहाँले हेर्न सक्नुहुन्छ र हामीलाई सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। अहिलेको लागि म बिदा हुन्छु। यहाँहरू सबैलाई नमस्कार।